साथीहरू नमस्ते। आज मैले सम्माननीय सभामुख महोदयसँग गएर आकस्मिक समय मागेको थिएँ। मैले भनेको थिएँ हाम्रो एकजना नेपाली विद्यार्थी यो Kalinga Industrial Institute of Technology, यो भारतको एउटा युनिभर्सिटीमा उहाँले सुसाइड गर्नुभयो। उहाँ थर्ड इयरको विद्यार्थी हुनुहुन्छ र त्यो पश्चात हाम्रो नेपाली स्टुडेन्ट्सहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूलाई चाहिँ नि युनिभर्सिटीबाट अनिश्चितकालको लागि निस्केर जाऊ भने यसमा परराष्ट्र मन्त्रीले को ध्यान आकर्षण गराउनुपर्छ, शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउनुपर्छ भन्दाखेरि हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी, यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त। त्यसैले त सदन हो नि, होइन? उहाँले आज आकस्मिक समय तपाईँले दिएको तरिका हेर्नुहोस्, एउटै पार्टीको दुईजना तिनजना, त्यो पनि नीतिगत विषयमा मिडियाले कस्तो प्रश्न सोध्नु हुन्छ हुँदैन, त्यसमा उहाँले आकस्मिक समय मजाले दिनुभयो। यस्तो इम्पोर्टेन्ट विषय आजको आजै परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने विषयमा उहाँले आकस्मिक समय दिनु भएन। म साथीहरूलाई केही सुनाउन चाहन्छु, म तपाईँहरूकै मिडिया मार्फत, किनभने सदनमा त मलाई समय दिएन, सदनमा त मलाई बोल्नै दिएन सभामुखज्यूले, तर यहाँहरूको मिडिया मार्फत म प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा पनि पढ्ने वातावरण नदिने, विदेशमा गएर विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई यो रूपमा ट्रिट हुन्छ भने हामीले केही गर्नु पर्दैन। ल सुन्नुहोस् है त।
हरिश दाइ, हामी चाहिँ यहीँ छौँ। यस्तो के गर्यो भने यिनीहरूले अहिले जति स्टुडेन्ट थियो सबैलाई यिनीहरूले बाहिर निकालिदिएको छन्, सबैलाई ऱ्यान्डम ऱ्यान्डम ठाउँमा लगेर छोडिदिएको छन्, सबैलाई सस्पेन्ड गरिदिएको छन्, प्लस सबैलाई होस्टेलबाट पनि निकालिदिएको छन्।
म्याक्सिममले यही छ।
अब यसो मिल्छ भने सुमनालाई भनिदिनु भन्नु न दाइ प्लिज, आज जसरी भए पनि यो लास्टै नराम्रो एक्ट गरिरहेको छन्, लास्टै कुटिरहेछन् क्या स्टुडेन्टहरूले। अलमोस्ट 708 जनालाई यिनीहरूले कुटेर निकालेको छन् क्या, यी नेपाली स्टुडेन्ट मात्रै सबै।
सुन्नुभयो, यहाँ उहाँहरूको लागि निकाल्नलाई चाहिँ नि एउटा नोटिस टाँस्या रहेछ। The university is close sine die, यो भने चाहिँ अनिश्चितकालको लागि। For all the international students from Nepal, they are hereby directed to vacate the university campus immediately today. यो भएको छ। यो भइसकेपछि हाम्रो परराष्ट्र मन्त्रीज्यूले तत्काल पहल लिनु पर्यो, कल गर्नु पर्यो। यो विद्यार्थीहरूलाई सुटकेस लगी लगी ट्रेन स्टेसन पुर्याइरहेको छ हाम्रो विद्यार्थीहरूलाई, यो टेक केयर गर्नु पर्यो। शिक्षा मन्त्रीज्यूले उहाँहरू यहाँ आएर पढ्ने खण्डमा उहाँहरूको कहाँ कहाँ एडजस्ट गर्ने हो, युनिभर्सिटीसँग कुरा गर्नु पर्यो। र यो किसिमको हाम्रो जुन विद्यार्थीले बिटेक थर्ड इयरमा पढिराख्नु भएको विद्यार्थी हुनुहुन्थ्यो, उहाँको यता फिर्ता ल्याउनु पर्यो उहाँलाई। र मलाई भने अनुसार, विद्यार्थीहरूले मलाई भने अनुसार चाहिँ नि हाम्रो प्रकृतिजीले चाहिँ नि उहाँहरूको युनिभर्सिटीको इन्टरनेसनल रिलेसन अफिसमा गएर पनि भनेका थिए मलाई हरासमेन्ट भइरहेछ भनेर। त्यो हरासमेन्ट सहन नसकेर उहाँले सुसाइड गरेको हो भनेर त्यहाँ अरू नेपाली विद्यार्थीहरूले भनेका छन्। यो चाहिँ नि साथीहरू तत्कालै सम्प्रेषण गरिदिनु होला। हाम्रो परराष्ट्र मन्त्रीले यसमा तत्काल काम गर्नुपर्ने, हाम्रो प्रधानमन्त्रीज्यूले तत्काल काम गर्नुपर्ने। तर हाम्रो सभामुखलाई प्रधानमन्त्री परराष्ट्र मन्त्री भन्ने बित्तिकै उहाँलाई के हुन्छ, उहाँले मलाई समय दिनु भएन। तर तपाईँहरूले सहयोग गर्नुहोस्, नेपालीको लागि नेपाली नै हो। हाम्रो विद्यार्थीहरूलाई सकुशल यता फिर्ता ल्याउने, उहाँहरूको हकितको सुरक्षा गर्नको लागि नेपाल सरकारले पहल गर्नु पर्यो। हस्, होइन, अब यो
जस्तो माननीयजी एउटा प्रश्न, जस्तो तपाईँले आज आकस्मिक यस्तो एउटा महत्त्वपूर्ण विषय उठान गर्दाखेरि तपाईँले आकस्मिक समय पाउनु भएन भनेपछि अहिले सदनको प्र्याक्टिस, सदन कुन लयमा गइरहेको छ? तपाईँले भित्र भन्ने कुरा मिडियाको सहारा लिने अवस्था आयो नि त।
जनप्रतिनिधि खास जनताको हुनुपर्ने, जनप्रतिनिधिहरू सरकारको भइदिए, सरकार पार्टीको भइदिए र पार्टी शीर्षस्थ नेताहरूको मात्रै भइदिए, यही भएको छ।
Thank you.
त्यो सुन्यो, त्यो तपाईँहरूलाई ट्रान्सफर गरिदिनुपर्छ।
यसमा आएको छ।
एकचोटि हेरेर त सुन त,
हजुर, के पनि हालिदिनु
यस्तो नि हुन्छ,
न वाट्सएप गर्दा पनि हुन्छ नि
भए हुन्छ।
आफ्नो बच्चाहरूलाई टेक केयर गर्नु पर्यो भन्दा समय नदिने नि हुन्छ। ल
एकचोटि सुनौँ न, त्यही पनि के छ।
सुन्नुहोस्।
यसमा त आएको छ, त्यही पनि।
एक मिनट।
मानिसहरू नेपाली विद्यार्थी भारतको एउटा युनिभर्सिटीमा सुसाइड गर्न बाध्य भए, त्यो विषय चाहिँ उठाउनु खोज्दाखेरि सभामुखले संसदमा समय दिनु भएन, यसलाई कसरी लिनुभएको छ?
होइन, एउटा कुरा के भने संसद सञ्चालन आजको दिनमा जुन निष्पक्षता, जुन जनताको एजेन्डा मूल एजेन्डामा सञ्चालन हुनुपर्ने हुन सकिरहेको छैन। संसद जसी सरकार दुई दलको बन्धक छ, देश नै दुई दलको बन्धक छ, त्यस्तै संसद पनि दुई दलको बन्धक छ। किनकि हिजो पनि जुन तरिकाले प्रधानमन्त्रीजी र माननीय प्रभु शाहको बिचमा भयो र सभामुखको भूमिका निष्पक्ष देखिएन।
संसद त बोल्नको लागि हुन्छ नि। यहाँ संसदमा आएर कोही कसैको प्रजा पनि होइन, कोही यहाँ राजा पनि भएर आउँदैन, सबै सांसद बराबर हो। तर यो जुन अहिले कलिङ्गा इन्स्टिट्युटको जुन विद्यार्थी त्यहाँ हाम्रो नेपाली विद्यार्थी सुसाइड गरिरहेछ र त्यसको न्युमा नेपालीले प्रोटेस्ट गर्दाखेरि सम्पूर्ण नेपालीलाई त्यो इन्स्टिट्युट र होस्टेल खाली गराएछ, त्यो आपत्तिजनक कुरा हो। त्यस्ता कुरा संसदमा उठाउन नदिने त्यो झन् त्योभन्दा गलत कुरा हो। किनकि हामी आफ्नो देशको जुनसुकै छात्र छात्रा होस् चाहे देशको तमाम जनताको कुरा उठाउनको लागि यो प्रतिनिधि सभाको गठन भएको हो। प्रतिनिधि सभाको गठन नै जनताको मुद्दालाई हो, चाहे देशमा बस्ने नेपाली जनता दाजुभाइ होस् चाहे देश बाहिर बस्ने दाजुभाइ होस्। र खास गरी पटक पटक दुनियाँको हरेक देशमा नेपाली विद्यार्थीहरू पीडित हुनु परेको हुन्छ, कहीँ कहीँ अनि त्यसलाई टर्चर गरेको हुन्छ र त्यसमा प्रोटेस्ट गर्दाखेरि त्यसको आवाज नउठ्दाखेरि कसरी हाम्रो परराष्ट्र मन्त्रालय थाहा पाउने, कसरी हाम्रो सिस्टम थाहा पाउने या सम्बन्धित देशको दूतावासहरू कसरी थाहा पाउने? किनकि संसद यस्तो जनप्रतिनिधिमूलक संस्था छ जहाँ जनताको आवाज उच्चतम तरिकाले देश र विदेशमा पुर्याउन सक्ने थलो हो। त्यो थलोलाई दुई दलीय अनि षड्यन्त्रको शिकार भएछ। दुई दलको प्रमुख सचेतकदेखि लिएर त्यही अनुसार सभामुख चल्ने हो भने यो आउँदो दिनमा यो संसदको औचित्य आफै समाप्त हराउँदै जान्छ। संसदको औचित्य छैन।
यो घटनालाई लिएर परराष्ट्र मन्त्रालयको भूमिका के हुनुपर्ने, भूमिका खेलेको छ कि छैन परराष्ट्र मन्त्रालयले?
केही खेला छैन। परराष्ट्र मन्त्री त उता भोज खाइराख्नु भएको छ गल्फमा। परराष्ट्र मन्त्रीको त देखिराख्नु छ, विभिन्न देशको परराष्ट्र मन्त्रीसँग चिया खानु बाहेक त अरू फुर्सद छैन नि।
यही विषयमा लिएर चाहिँ यो जुन विद्यार्थीहरूको विषय छ नि, त्यो विषयलाई लिएर चाहिँ नेपाल परराष्ट्र मन्त्रालयको भूमिका चाहिँ के हुनुपर्छ?
होइन, परराष्ट्र मन्त्री तुरन्तै सम्बन्धित दूतावासलाई राजदूतलाई बोलाएर सोध्नु पर्यो कि हाम्रो विद्यार्थी तपाईँको देशमा किन सुरक्षित छैन। त्यसपछि त्यहाँ आफ्नो निर्देशन दिनु पर्यो कि तपाईँ त्यहाँको सम्पूर्ण सरकारी संयन्त्रलाई जानकारी दिनुहोस्, परराष्ट्र मन्त्रालय लगायत त्यहाँको सुरक्षा निकायलाई कि हाम्रो विद्यार्थीलाई किन भइरहेछ, त्यो प्रोटेस्ट गर्नुपर्छ।
त्यति हिम्मत छ नेपाल सरकार?
नराख्यो भने त यस्ता सरकारको के काम छ? खालि तलब भत्ता खानाले भ्रष्टाचार गर्नलाई।
नेपालका विद्यार्थीहरू चाहे भारतमा, चाहे चीनमा, चाहे अरू संसारका कुनै पनि देशमा गएको प्रसङ्गलाई लिएर स्वाभाविक रूपमा अपमान गर्ने कुरा हामीलाई सह्य हुँदैन र नेपाल सरकारले तुरुन्तै त्यस्ता घटना घट्यो भने, घटेको जानकारी हुँदा बित्तिकै नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित चाहिँ विद्यार्थीहरूको निगरानी गर्ने, प्रोटोकल मिलाएर सम्बन्धित चाहिँ पक्षलाई कुराकानी गरेर तुरुन्त चाहिँ विद्यार्थीहरूलाई परेका समस्याहरू निकास दिनको निम्ति पहल गर्नुपर्छ। निकै ढिलो भएको भारतमा जुन विद्यार्थीलाई समस्या परेको छ त्यो समस्यालाई लिएर सरकारको चासो चाहिँ कम गएको हामीले महसुस गरेका छौँ।
सरकारबाट लिनुपर्ने भूमिका चाहिँ के हो?
सरकारको भूमिका चाहिँ तुरुन्तै परराष्ट्र मन्त्रालय मार्फत सरकारले सम्बन्धित विद्यार्थीको बारेमा त्यहाँ के भएको गरेको भन्ने कुरा तुरुन्तै चाहिँ भारत सरकारसँग सम्बन्धित चाहिँ युनिभर्सिटीमा परराष्ट्र मन्त्रालय मार्फत चाहिँ खबर गरेर तुरुन्तै चाहिँ विद्यार्थीलाई एउटा सहज वातावरण बनाउन सक्नुपर्थ्यो, त्यो गरेन।
यो विषयलाई लिएर अब संसदमा बोल्नु पर्यो, सभामुखले यस्तो गम्भीर विषयमा
अनि यस्तो गम्भीर विषयमा उहाँले चाहिँ विशेष टाइममा बोल्न खोज्नुभएको थियो, टाइम नदिनु चाहिँ सभामुख सामान्य सभामुखले पनि अलिकति चाहिँ यस्तो विषयमा विषय उठान गर्न दिनुपर्थ्यो, दिनु भएन र पनि विषय चाहिँ अब मायकमा नभए पनि सार्वजनिक भएको छ। धन्यवाद।